माथि जाँदाखेरि हामी चाहिँ 21वटा जो मन्त्रालय छ, प्रधानमन्त्री कार्यालय 22वटा मन्त्रालय, त्यसको बिचको समन्वय र चाहिँ प्रतिस्पर्धा पनि हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आत्मविश्वास मलाई किन पलाएको? तपाईँहरूको अनुहार हेरेर, तपाईँहरूतिर फर्केर हेर्दाखेरि मैले चाहिँ के देख्छु भने विश्वासका साथ चाहिँ मन्त्रीले भनेको कुरा गर्ने चाहिँ मेरो टिम मेम्बरहरू छ नि त भनेर तपाईँहरूको विश्वासमा मैले त्यो कुरा भनेको। म एक्लै गर्न सक्छु के? I can do nothing alone. म एक्लैले त केही काम गर्न सक्दिनँ नि, होइन? सबै तपाईँहरूको चाहिँ सहयोग भयो भने I can do, we can do. यो त्यस हैसियतमा मैले भनेको। त्यस कारणले सम्पूर्ण साथीहरूलाई त्यो उत्साहका साथ लाग्नुलाई म अनुरोध गर्छु, होइन? प्रतिपक्षमा भए पनि सत्तापक्षमा भए पनि मन्त्री हुँदाखेरि र नहुँदाखेरि सांसदहरूले हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यो राज्य हामीले हो, यो विकास गर्ने काम हाम्रो हो भनेर बुझ्नु पर्यो। यो चाहिँ तपाईँको फलानाको हो, यो चाहिँ यसको चाहिँ जसरी विरोध गर्नुपर्छ भन्ने ढङ्गले होइन भनेर मैले लामो डिबेट गर्नु पर्यो मैले चाहिँ उसमा, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ एउटै चाहिँ दोहोरो स्ट्यान्डर्ड हुनु भएन, एउटै स्ट्यान्डर्डमा बस्नु पऱ्यो मान्छे। इमानपूर्वक जमानपूर्वक काम गर्नेलाई मेरो ढोका जहिले पनि खुला छ। सुझाव केही राख्नु पऱ्यो भने आउनुहोस्, केही होइन यो कुरा त बिग्रिन लाग्यो मन्त्री चाहिँ भन्ने कुरा छ भने आइहाल्नुहोस्, होइन यो कुरा त नगरी भएन मन्त्री, यो यस्तो यसो गर्नु पऱ्यो भनेर सुझाव दिनु चाहिँ राम्रो सुझाव दिनु, त्यो पनि आउनुहोस्। ढोका जहिले पनि खुला छ मन्त्रीको। तर चाहिँ कामचोरको अलिअलि मलाई मन पर्दैन, ढाँट्ने बानी पनि मन पर्दैन, काम चोर्ने बानी पनि मन पर्दैन। हामी सबैले चाहिँ तपाईँको यो चिजबाट मुक्त भएर चाहिँ काम गरौँ। अरू मन्त्रालयलाई पनि हामीले कमसेकम सन्देश दिउँ न, पर्यटन के अरे सञ्चार तथा सूचना प्रविधि मन्त्रालय जस्तो होस्, या फलाना विभाग जस्तो होस्, फलाना महाशाखा जस्तो होस्, अब चाहिँ रेडियो नेपाल जस्तो होस्, या नेपाल टेलिभिजन, या चलचित्र बोर्ड जस्तो, या चाहिँ एनटिसी जस्तो, या चाहिँ एनटिए, या चाहिँ अब हाम्रो चाहिँ उता चाहिँ अब त मिडिया काउन्सिल बन्छ। साँच्चै नै के अरे साउथ एसियाको मिडिया काउन्सिल चाहिँ सबभन्दा चाहिँ स्वायत्त स्वतन्त्र काउन्सिल हाम्रै हुन्छ, म त दावाका साथ भन्छु। इन्डियामा के छ, इन्डियामा चाहिँ ठुलो कुरा गर्नै पर्दैन, कसले मनोनित गर्छ भन्ने कुरो छैन। उनीहरूको चाहिँ उनीहरूभित्र चाहिँ उनीहरूको चाहिँ डेमोक्रेसी हामीले देखेकै छौँ नि, उनीहरूको स्वायत्त र स्वतन्त्र पनि देखेकै छौँ हामी। अरूको त कुरै गर्नै परेन। पाकिस्तानको के कुरा गर्ने गर्नु, अफगानिस्तान यता चाहिँ मालदिप्स यता उसको होइन, अब कम्पिटिसन हुने त्यो सबै क्षेत्रमा उनीहरू र हाम्रो चाहिँ अन्तिममा म के भन्छु भने नेपाललाई चाहिँ आइटीको हब बनाउनुपर्छ अब हामी बिस्तारै, त्यो सम्भावना छ। किन मलाई चाहिँ त्यो के अरे विभिन्न चाहिँ के अरे त्यो यो क्षेत्रमा काम गर्ने मान्छेहरूले आउँदाखेरि अब उनीहरू व्यापार गर्ने भएकोले हामीले प्रशंसा गरेको, हामीले फुल्याएको चाहिँ हो, त्यो कुरा म बुझ्दछु, होइन? तर उनीहरू एउटा कुरा त बोल्यो नि, नेपालमा चाहिँ आइटीको चाहिँ विकास हुने सम्भावना ज्यादा छ।